यसरी आमाले बुझ्छ। हजुर, पागल हो। रङ्गे हात समातेर त मिडिया फेरि के?
यस्तो खेल्छ मेरो बुढी, यस्तो खेल्छ।
तिमीलाई त्यस्तो हो क्या? स्ट्यान्ड यहाँ यसरी हाल्ने। ल लास्ट साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। किन पठाइदिन्छौ तिमी यसरी कान्छी? अनि म त एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बेलुकाको 4 बजेतिर मैले भ्लग स्टार्ट गरिरहेको छु, किनभने दिनभरि म मस्त सुतिरहेको थिएँ होइन। अनि यहाँनिर माया दिदीकोमा आएको छु नि त म। अनि आपा पनि आउनुभएको छ। अनि अब आपा जानुभयो भने त अब 4-5 वर्ष आउनुहुन्न नि त। अनि त्यही भएर चाहिँ आपालाई चाहिँ एकदमै अब यतातिर बेसी डुल्नु भएको छैन। अनि आपालाई चाहिँ डुल्नु मन लागेको छ क्या साथीहरू, बुझ्नु भएन। अनि अब आपा पनि 2-4 दिनपछि जानुहुन्छ। अनि त्यही भएर आपाले चाहिँ डुल्नु जानुपर्छ भनेर मलाई बोलाउनु भएको थियो। त्यही भएर म बिहानै आएको थिएँ क्या। अनि आएर खानासाना खाएर अनि यतै उता नै फर्केर बसिरहेको थिएँ। सो अब अहिले बेलुका चाहिँ हामी कहाँ जानेवाला छौँ कान्छी? साना, हामी कहाँ जाने? ल्याउ ल्याउ ल्याउ, तिमीलाई दिदीले फोन दिनुहुन्छ त नि। ल्याउ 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 न, ल्याउ ल्याउ। मेरो पनि बच्चा भयो भने यस्तै होस् साथीहरू, नरुने बच्चा होस्। रुयो भने त म पागल हुन्छु होला। पागल पागल हो भन्दा पनि बुझ्दैन होला यत्रो बच्चाले त। बुझ्छौ तिमीले? पागल हो होइन? पागल हो ए होइन? ल हजुर, के भन्छन् केही बुझ्दिनँ। तर यस्तो हुन्छ, बुढाहरूको कुरा उनीहरूको आमाले बुझ्छन्। हजुर, के भन्यो र मैले केही बुझिनँ। एक्सप्रेसन पनि यता हेर, के भन्नु खोजेकी हौ तिमीले खासमा? के भन्न खोजेकी हौ? दिन्छु त मैले तिमीलाई दिन्छु त होइन त साथीहरू। अनि त्यही भएर आज चाहिँ हामी बेलुका जानेवाला छौँ रिसोर्टतिर, कति मोज गर्नेवाला छौँ। अनि मैले भाइरसलाई पनि बोलाइसकेको छु। अनि भाइरस पनि उतै रिसोर्टतिर आउनुहुन्छ है। त्यही हो। अनि हामी यहाँ स्विमिङ गर्नको लागि स्विमिङ ड्रेस पनि अब लिन जानुपर्ने हुन्छ है। स्विमिङ ड्रेस लिन मलाई लाज लाग्छ स्विमिङ ड्रेस लाउनको लागि, तर आज चाहिँ अलिकति लाज नलाग्नेवाला स्विमिङ ड्रेस किन्न पर्ने हुन्छ। कहाँ बटाएर रहेछ? के भयो तिमी चाहिँ किन जिस्का? ओ यो चाहिँ फेरि आफ्नै दुनियाँ छ। आऊ न त, आऊ आऊ, माया गर्छु त मैले, आऊ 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 भनेको त लडियो त नि। भगवान भगवान। साथीहरू, तपाईँहरूले टिकटकमा त्यो भगवान भन्ने दाइलाई हेर्नुहुन्छ भने त हरि रमाइलो लाग्छ। मतलब सबको उहाँलाई उहाँको भिडियो कन्टेन्टको लागि कोही पनि क्यारेक्टर चाहिँदैन क्या, बुझ्नु भएन? सबै क्यारेक्टरको मान्छे उहाँ नै हो, सबैको एक्टिङ उहाँले, सबै क्यारेक्टरको रोल एक्लैले निभाउनुहुन्छ। जस्तै कि हजुर बोलाउनु भएको, हजुर भन न, हजुर के भन्छन् भन्छन् केही बुझ्दिनँ। ल अनि जस्तै अब भन्नुपर्दाखेरि अब त्यो दाइको क्यारिकेचर गर्नुपर्दाखेरि भगवान तिमी किन त्यो लिपस्टिक लगाइरहेको छौ? लाउँछु त, के भयो त तिमीलाई लाउँदाखेरि? मेरो पैसाले त लगाइरहेको छौ नि लिपस्टिक। एउटा जब लिपस्टिक किन्ने भन्दैमा तिमीले आफ्नो धम्की दिन मिल्छ? कसको पैसा लगाइस् त भन्न त? तिम्रो लायो होला, ला खा भन्छ, हान्छस् फेरि फिर्ता। यस्तो खालको सबै केटा केटी आफै बोल्नुहुन्छ छक्क परेर।
पागल भयो क्या दिदी आज भन्छु।
त्यो उयो हौ, त्यो टिकटकमा भगवान यस्तो चस्मा लगाएर तिक्लो दाइ छैन, थाहा छ तिमीलाई? हो, उसले यस्तै गर्छ क्या, त्यही देखाइदियो क्या क्यारिकेचर।
के गर्छ हजुर?
ए कट्टु कट्टु लाउने, अब दिदाले कट्टु लगाइदिनुहुन्छ त होइन। उभिएको हेर, उभिएको भगवान। ल साथीहरू, त्यही हो, अब अहिले एकछिनमा निक्लिने बेला भेट्नुपर्छ है। नयाँ साथीहरू, यो गर्मीले मर्न आँटेको बेलामा चाहिँ बुढाबुढीको चाहिँ के हुँदैछ भन्छु क्या मैले बाटोमा। साली चाहिँ मरस पाकेर बुढाबुढी पो अनुहार हेरेर हेरेर गर्दै थियो शीतल।
कमिलाले चिरेको।
अनि के हो, अनि भेनाको अगाडि त दिदी त अनि भकुन्डो जस्तो डल्लो न डल्लो। आफू चाहिँ कपाल काटेर राजेश हमाल त्यहाँ अर्को निकाल्नु कसरी अब? ठाडो ठाडो यसरी यस्तो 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 चाहिँ अग्लो हुन्छ है, तर भ्लगमा त्यस्तै निकाल्नु पर्यो नि त। आमा किन अररिएको? आइयो लु भयो त दुःख नगरौँ, आउनु। आउनु चाहिँ कपाल काटेर राजेश हमाल भएको छ। अनि हेयर स्टाइलले गर्दाखेरि चाहिँ राजेश हमाल, अनि फेरि एउटा कालो चस्मा थप्यो भने विराज भट्ट। बेबो त कहिले हुन पाउँदिनँ है क्या हौ म त। यो मेरो निधारमा नसा के साह्रो हौ, आमामामामामा। साथीहरू अब यहाँ निक्लिनु पर्ने हुन्छ हामी यहाँनिर के भन्छ स्विमिङ गर्ने ड्रेस किन्नको लागि, तर त्यो कहाँ पाउँछ नि यहाँ एक्ज्याक्ट लोकेसन थाहा नभएर चाहिँ यहाँ अलिकति हामी अल्मल्दैछौँ कि, तर जे भए पनि त्यहाँ पेन्टी दोकानमा पाउँछ होइन।
त्यही भयो। अब हामी त्यहीँ जाँदैछौँ क्या, त्यहाँ पाउँछ कि भनेर। न आइसक्यो गाडी होइन। अनि अब दिदी भेना आपाहरू सबैजना चाहिँ गाडीमा जानुहुन्छ। म चाहिँ नानीलाई लिएर बहिनी र म चाहिँ जान्छु बाइकमा। अब चाहिँ अहिले यहाँबाट इटरबाट निक्लिन आँट्यो भनेर बुढालाई पनि खबर दिनुपर्ने हुन्छ नि, किनभने बुढा चाहिँ अब उताबाट चतरा हुँदै उतै झन्डा चोकतिर निक्लिनुहुन्छ होला सायद। अब हजुर डिपो होइन यो भन्नुहुन्छ आन्टीले। हजुर हजुर। अनि अब त्यहाँबाट निक्लिन आँटेको, बुढालाई खबर गरौँ साथीहरू। अनि म आज मलाई पहिलोचोटि पातलो भएर दिल खुस भएको, किन? किनकि मेरो लागि स्विमिङ लुगा भेटियो क्या साथीहरू, बुझ्नु भएन होइन? नत्र त त्यो एउटा जामावाला स्विमिङ जस्तो यस्तो राम्रो लागेको थियो, यत्रो यत्रो फर्म थियो हौ त्यो लुगामा नि, यत्रो यत्रो फर्म थियो, कसरी लाउनु त्यो लास्टलाई मर्दो पट्टु र अनि माथि बाला लुगा भेटेँ, त्यही ल्याएँ होइन। माया दिदीलाई त लुगा नभएको भगवान्, एउटा कालो ड्रेस ट्राई गर्नुभएको थियो होइन, तर त्यो लाउनु सक्नुहुन्न। तर नानीलाई चिसो लाग्छ भनेर माया दिदीले चाहिँ स्विमिङ पनि गर्नुहुन्न होला सायद होइन, तर हामी त गर्ने हो। फर्स्ट टाइम मेरो घरमा आएर कस्तो महसुस भइरहेको छ त्यो।
वाउ, कुखुराहरू देखेर मलाई खुसी लागिरहेको छ।
त्यो साथीहरू हामी चाहिँ घरमा आएको थियौँ। अनि अब यसो एकजोड लुगा पनि त बोक्न पर्यो, अब स्किन केयर त छुटाउनु भएन नि त साथीहरू होइन त। अनि यस्तो अनुहार ग्लोइङ ग्लोइङ हुन थालिरहेछ भर्खर भर्खर स्किन केयर गरेर, अनि छुटाउन मन लाग्छ त लाग्दैन। अनि अब घरमा त कोही पनि हुनुहुन्न अहिले, मम्मी बाबा सबै आफ्नो आफ्नो काम कुरोतिर लाग्नु भएको छ, त्यही भएर चाहिँ हामी दुईजना घर आएको थियौँ। अब यहाँबाट ए ऊ दिदी भेनाहरू चाहिँ सबैजना कालाबजार चोक पनि कटिसक्नु भयो अरे।
घरको चाबी मेरो हातमा छ।
हामी चाहिँ घरमा बटारिरहेको छौँ। म भाइरसलाई पनि मैले छिटो बोलाइसकेको छु। अब भाइरसलाई चाहिँ हामी त्यहाँ झन्डा चोकमा गएर पर्खिन्छौँ कि भए आइ पनि सक्नु भइसकेको पनि हुनसक्छ। सो त्यही साथीहरू अब चाहिँ हामी डाइरेक्ट अब एकछिनमा भेटौँ, के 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 गर्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूले सबै भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मात्र थाहा हुन्छ। सो त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यतिखेरसम्म लाइक गर्नुभयो कि बिर्सिनु भयो? बिर्सिनु भएको छ भने सम्झाइदिइसकेँ, लाइक गरिदिइहाल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै मजेदार रमाइलो इन्टरटेन गर्नको लागि चाहिँ तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है। फेरि बाटोमा आउँदा आउँदै बुढा चाहिँ यहाँनिर झन्डा चोकमा चटपटे खाँदै हुनुहुँदो रहेछ क्या। अनि पङ्खा, नयाँ पङ्खा ओभर आउँदो रहेछ त हावा त नि।
मजाले आउँदो रहेछ, उडाउने आउँदो रहेछ।
यो चाहिँ मेरो बुढाले नयाँ पङ्खा किनिदिएको हिजो लाइटमा स्ट्यान्ड यहाँ यसरी हाल्ने ल।
स्ट्यान्डमा छ। अगाडि मोबाइल राख्दा नि हुन्छ नि।
ए अनेकै थरी रहेछ साथीहरू। तर म तिमीसँग रिसाउ लिँदिनँ, म यस्तो गिफ्ट सिफ्ट लिउ।
हेलो।
हिजो लिँदिनँ त, हिजो लाइभमा बसेर त्यो केटीलाई तिम्रो लागि यो पङ्खा, तिम्रो लागि यो ट्राइपोड किन भनेको?
त्यो भनेको मात्रै नि,
भने अनि मेरो लागि ल्याएको चिज किन त्यो केटीलाई तिम्रो लागि भन्यो? मेरो लागि मेरो
लाइफमा कसैलाई त ज्यानै दिन्छु भनेको त
त्यस्तो ज्यान त्यो पहिलाको कुरा छोडिदेऊ न। अब अब चुप न, अब तिमी बुढाबुढी हामी बुढाबुढी भइसकेपछि तिम्रो त्यो मेरो लागि भनेको चिज त्यो मेरो लागि मात्र हुन पर्थ्यो, अरू कसैको लागि हुन भएन।
पहिला होइन, लाइफ अहिले पो ब्यान भएको छ। नाम मात्र हो क्या?
हुन्न हुन्न, केहीमा पनि हुन्न।
मेन त तिम्रै लागि हो। त्यसलाई दिनु त लगेर
जाऊ देऊ न त, म पनि कपाल खैरो पार्छु, त्यस्तो कपाल खैरो मन परेको होइन। बोलो भनेर मुखमा हालिदिएको म खाएको नि। खै खै खै, अब यहाँ आफ्नो बुढा हुँदा हुँदै के अरूसँग बस्ने, आउ मिलेर बसौँ न बुढाबुढी, नमिल्ने।
त दुईजना यहाँ बस्छु नि, म त्यहाँ बस्छु।
नै।
थाम्छ त्यसले।
हामी त सको लु, 1 2 3। उही समात है पुरा, मैले समातेको छुइनँ नि फेरि। यता यताबाट लु।
ल।
यसरी ल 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 ल। मैले तिमीलाई समातेको छु अनि म लड्छु होला।
लड्दैन अहिले।
हेर्नु न हौ खुट्टा पनि सेतो सेतो जुत्ता हो हाम्रो।
म हुँदा हुँदै कसरी लड्छ?
ला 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 ल, तिमी हुँदा चाहिँ लड्दैन, नयाँ भेष लगाएको। आँखा तरेको मलाई।
हेरेको। भयो भयो भयो।
भयो ल उता।
उता।
ल ल साथीहरू, बुढाबुढी मिलेर यसो पिङ खेलेको अलिकति हल्लाइदेऊ न, म पनि खेल्छु।
खेल्छु ल।
साह्रो पर्नु होला है। अब लच्छिन थाल्यो। ए नगर्नु।
ओ वेब्स नगर है त्यस्तो।
ए पछाडि ढाडमा गोत्नु खोज्छ। मजा भयो मजा। जा म अब त्यहाँ बस्नुपर्छ अनि कुल कुल ठन्डा ठन्डा खानुपर्छ।
ल।
अब चाहिँ म अहिले भइसकेँ रेडी स्विमिङ गर्नको लागि होइन। के कालो न गोरो, आज चाहिँ माया दिदी चाहिँ स्विमिङ नगर्ने तरिका होइन, नानीलाई चिसो लाग्छ त्यही भएर यहाँ बहिनी र म चाहिँ रेडी भइसक्यौँ। अब मेरो बुढा पनि आउनुहुन्छ है, अनि मेरो बुढाले भिडियो खिचिदिनुहुन्छ। अहिले चाहिँ अब हामी हाम फाल्न गएको ल। कति मजा आयो।
जमाना त।
गले अब त खै त के भएको, खेलिदिउँ चाकबाट यसरी यसो गरेर क्या कसो गरेर भने नि, यसो गरेर होइन नि।
अँ ऊ यसरी क्या।
गर त लु।
तपाईँको यत्रो जिउ छ, खुत्लु खुत्लु आउँछ।
अब ऊ चाहिँ कति न मोटो जस्तै कुरा गर्छ नि।
3 2।
भाइ।
अँ।
आऊ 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 आऊ। यस्तो खेल्छ मेरो बुढी, यस्तो खेल्छ पौडी लु।
कति खेल्छु म, ठाडो ढल्दिम।
हो आऊ, हात ल्याऊ। ए ला,
चाहिँदैन हौ हात सात केही पनि, त्यो हात हात
झन् गाह्रो हो भनेर नि।
म निस्किनु नै अरे।
ल भयो।
निक्लिनु नै।
अँ
ए होइन, हामी एकछिनमा खेल्छौँ फेरि। अहिले त म र बहिनी मात्र खेल्यौँ, अब भरे माया दिदी दाईहरू मेरो बुढा सबैजना खेल्ने।
सबैजना नाइस खेल्ने हो।
अब फेरि एकछिन खानु गएको, अघि पनि रास खाएर आएको, खाने सुरुमा भिडियो बनाउन भुलेछु क्या। अनि अब एकछिन खाने अझै टन्न भुँडी टमक्क पार्ने। अनि अहिले अब केमिकल हाल्नु लाग्छ नि त, अब यहाँनिर स्विमिङ पुलमा चाहिँ केमिकल हाल्नु लाग्छ नि, त्यो केमिकलले त अब बडीमा इफेक्ट गर्छ नि त। अनि त्यो केमिकल हालेको 2 घन्टापछि चाहिँ खेल्न मिल्छ। घडी खोइ कति बज्यो?
10।
10 बज्यो, 11 12, 12 बजेपछि खेल्न मिल्छ। सो त्यो साथीहरू अहिले एकछिनमा 12 बजी फेरि पौडी खेल्न आउनुपर्छ, जाऊँ।
गुड मर्निङ, यो चाहिँ नेक्स्ट डे है। अब भ्लग चाहिँ फेरि त्यही हो होइन। अनि हामी चाहिँ अझ पनि यहीँ छौँ। अब हिजो राति चाहिँ खानपिन गऱ्यो, यताउता रमाइलो गर्दाखेरि चाहिँ अलिकति उयो भयो क्या।
यस्तो भएको हौ खासमा। हिजो रात चाहिँ के भएको भने होइन, खाएसी लाग्छ लागेसी कसको बाउको के लाग्छ
यस
हो, त्यही भएर चाहिँ भ्लगै छैन।
त्यही भएर हिजोको चाहिँ भ्लगै छैन। सो जे हो भने हामीले कन्टिन्यू दिइरहेको छौँ। अनि मेरो बुढी चाहिँ यता मेकअप गर्दैछ,
ओ स्किन केयर भन,
स्किन केयर गर्दैछ है। अब टक्क हामी चाहिँ रेडी छौँ।
तिमी चाहिँ गर्दैनौ,
कसले हेर्दैछ र हामीलाई?
मलाई चाहिँ कसले हेर्नु छ र?
छोरी मान्छे मेकअप भनेको त छोरी मान्छेको त एउटा के भन्छ मानवता हो है। ए मानवता होइन, मेकअप त, मेकअप त अब
ए स्किन केयर मेकअप त केही होइन कि, स्किन केयर त तिमीले नै गर्नुपर्छ।
ल्याइदेऊ न त, दामी महँगो जुन पाए त्यही गर्दैन नि म त फेरि।
अस्तिको चाहिँ खोइ अहिले मुड्कीले खान्छ अहिले फेरि पोल परेर।
कुन त्यो त घरि पोख्यो घरि के हो के हो, त्यो त त्यत्तिकै सकिन आँट। अलिअलि हेर्छौँ भएको जस्तो लाग्छ, त्यसले त हेर्छौँ। कसले हेर्नु छ र छोरी मान्छेहरूलाई होइन, यसो बाहिर छस चटपटे खानुको लागि पनि पोत्नै पर्छ। हामीलाई त जुरेको उठ्यो यस्तो गर्नु अनि छोरी मान्छेहरू त्यसमा तिमी
मैले चाहिँ कहिले चटपटे खानलाई पोतेँ हौ? अहिले डुल्नु आएको बेलामा फेरि कुट्टा कुट्टै नहोस् फेरि।
छोरी मान्छेहरू
यहाँ डन्डीफोर पाकेछ, डन्डीफोर पाकेछ,
त्यसमा तिमी पर्दैनौ नि माया। ओए
डन्डीफोर पाकेछ क्या राजु? हेर त ऐनामा के चाहिँ निक्ल्यो।
कुन चाहिँ केटीले हेरेको छ? केटीले हेऱ्यो भने मात्रै आउँछ नि त केटाले।
त्यही अब त्यो पौडी खेल्ने ठाउँमा त हिजो त्यो पेन्टी ब्रा लाउनेले हेऱ्यो भने हो, अरू त कसैले त्यसले हेरेर यस्तो भएको।
अँ हेर्नु चाहिँ हेरेको थिएँ, छस हेरेको थिएँ, तर होइन। ए अँध्यारोमा कहाँ के देख्छ, अँध्यारोमा केही पनि देख्दैन।
आन्टे
आन्टी आन्टी गर्दै आइपुग्यो अझै।
आन्टे
तिम्रो अङ्कललाई बोलाऊ, मलाई नबोलाऊ।
ल
स्किन केयर त गर्नु पाउन भगवान्, भगवान् भगवान्, म त प्रेग्नेन्ट भएछु भगवान्।
ल ल गाइस, अब चाहिँ हामी टक्क छस्स अब यहाँदेखि लाग्ने। ओए
हो ल, त्यो चस्मा ल्याएनौ भगवान्, चस्मा नत्र यहाँ लाएर ओभर एक्टिङ गरिदिनु।
अँ त ल्याएन, कस्तो बबाल छ है गाइस।
भगवान्
चाहिँ मेरो आउँछ।
तपाईँको भगवान्
मेरो पैसा झऱ्यो नि त त्यहाँ। भगवान्, अस्ट्रिचले अन्डा पार्छ भगवान्, यता रहेछ।
ओए ओए
ए आया ठोक्यो नि भगवान्।
टाउको ठोक्नु
तर मैले त्यहाँ नजा भनेको होइन, त्यो टाउको ठोकिन्छ भनेको होइन, ठोकी त हालु, के गर्नु?
सबै एउटै आफै रोल गरिदिन्छ है। ल अब चाहिँ हामी टक्क यहाँदेखि लाग्छौँ गाइस है। अनि यहाँदेखि लागेर चाहिँ कहाँ जान्छौँ भन्दाखेरि खाना खानुपर्ने छ। हामी बस्छ चाहिँ यता, खाना खाने चाहिँ अर्को ठाउँ होइन, किनभने सबै थोक एउटैमा गऱ्यो भने रमाइलो हुँदैन क्या होइन। फाल्टो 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 गर्नुपर्छ क्या। एउटा ठाउँमा घुम्ने, अर्को ठाउँमा खाना खाने, अर्को ठाउँमा खाजा खाने होइन, यिनी के गरेर। सो लाइक चाहिँ गर्नु होला है त।
ए यहाँ त अर्को खुट्टामा त्यसै भनेको हौ, त्यसै भनेको। ब्लड त छ कि त कुकुरलाई जुका किर्न टाँस्यो होला क्या। कस्तो मासु खाएको हौ, के अरे जुका टाँस्यो भनेर यहाँ दुई थोप्ला खुन आएछ क्या, पापै भएछ फेरि। ल साथीहरू, जिन्दगीको गोरेटोमा अब चाहिँ हामी यहाँबाट निक्लेको है।
अन्त त्यही हो, अलिकति तलतिर त्यहाँनिर चिया सिया खाएर यसो निक्लेको। यहाँबाट चाहिँ अब हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ। खाना चाहिँ हामी अर्कै ठाउँमा खान लागेको, त्यहाँ चाहिँ अलिकति लोकलवाला खाना पाइन्छ अरे यसो, त्यही भएर चाहिँ। ला बुढा बाइकको चाबीहरू खै मेरो?
कहाँ छ तिम्रो चाबी?
कहाँ छ?
ए।
ला ला खाइयो पियो मोज भयो साथीहरू। अनि दिदी भेना आपा दाईहरू चाहिँ सबैजना गाडीमा गइसक्नु भइसक्यो। ऊ भाइरस र हामी चाहिँ बाइकमा, अनि ऊ के भन्छ बहिनी पनि बाइकमा। ओ दामी फुल फुलेछ त। ए अहिले त समय फेरि भाइरलको छ कि, राम्रो फुलसुल त फुल्नै हुँदैन, फुल पनि भाइरल। दामी नजारा छ अगाडि चाहिँ टक्क यहाँबाट देखाउँदा चाहिँ होइन। त्यही साथीहरू अब चाहिँ हामी चट्ट लगाएर खाना खाने ठाउँमा पुगेर भेटौँ। अब भोक पनि लागिसक्यो, ओभर रुच्छ होला हौ मेरो त। अझ झन् जुकाको दबाई खाएदेखि त कुरै छोडिदिनु। लु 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 हल्ला नगरौँ साथीहरू, आइसकेको त्यहाँनिर सुँगुरको मासु। अब मैले दायाँ बायाँ मान्छे केही चिन्दिनँ। मैले मेरो नेल्सको परवाह नगरिकन पलिस लगाएको त अब भात सात खाँदै पहेँलो भइहाल्छ कि, अनि त्यही भएर पहेँलो भए पनि परवाह नगरिकन मलाई धेरै भोक लागेको खण्डमा मैले अब हात धोएर आइसकेँ। जुकाको दबाई खाएको त थाहा छ नि तपाईँहरूलाई, अब भात खाएको पनि हेर्नु कस्तो खान्छु भनेर। घिउ पाउँछ भने अलिकति ल्याइदिइराख्नु हो, ए पर्खिन्छु, घिउ आउँछ भने मैले पर्खिन्छु फेरि।
घिउ आउँछ।
ल हामी यहाँ बुढाबुढी सुँगुर, भेना पनि सुँगुर होइन, भेना चाहिँ सुँगुर होइन, भेनाले खाने तरकारी चाहिँ सुँगुर।
अब एउटा सुँगुर खाना।
होइन, 7वटा भनेको थियौँ मैले हामीले।
एउटा सुँगुर खाना नि, घिउ ल्याउनु है।
3, 4, 5, 6, 7। ए भइसकेको छ त नि साँच्ची। ए हामी
सालीले खायो, मलाई अगाए।
भयो पुग्यो त त्यति भए। अब खाइहाल्यौँ रास। ओ म्याम लागौँ अब अररिँदै। म त अररी नै गरी खाएँ नि फेरि।
सेम म पनि।
भेना त झन् अरर अरर।
कस्तो भएको छु भन न।
तिमी पनि अररिएको हो। ल साथीहरू अब चाहिँ यहाँबाट ननस्टप लाग्नुपर्ने हुन्छ। मेरो बाइकको चाहिँ भन्नुहुन्छ भने पाट पुर्जा उकेर भत्किनु लागिसकेको छ। मलाई केही थाहा छैन है, मलाई थाहा हुँदैन क्या यस्तो, मलाई बस कुदाउने भन्ने थाहा छ, कुदाउनु चाहिँ उडाउँछु। तर बाइकको चाहिँ हेर्नु न, यी सबै निक्लिसकेको छ। यी के हो यो? कहाँ सबै पाट पूर्जा झरी। अब यस्तो भइसकेको छ, म कुदाउनेलाई केही थाहा छैन। आज चाहिँ लगेर सर्भिसिङमा हाल्छु बाइकलाई। मेरो ह्यान्डसम भेना, बाई बाई बाई। ल ओ भेना, साली जान आँटिसक्यो, बाल छैन होइन? ल ल यस्तै दिन देख्न बाँकी थियो। ए भेना, ए भेना, साली जान आँटिसक्यो, तपाईँलाई बाल छैन होइन? आजको दिन।
मलाई बाल मात्रै छ, नजाउ न अनि।
ए जाऊ जाऊ अरे।
थाहा छ नि त मलाई। तपाईँ लाग्नु भएको?
जय चियापा।
लागेको?
ए राम्रो जानुहोस्।
म चाहिँ बाइक सर्भिसिङ गर्नुपर्छ, त्यही भएर निक्लेको हो क्या। आफ्नो बाइक सर्भिसिङ गर्न त्यहाँनिर त्यहाँ ग्यारेजमा छोडिदिएँ, त्यही भएर सफारीमा चाहिँ म जाँदैछु अहिले त्यहाँ गोर्खा डिपार्टमेन्ट, किनभने ख्यामेहरू त्यो हिस्ट्री दाजुहरू त्यहाँ खाना खाँदै हुनुहुन्छ क्या, त्यही भएर म पनि गइहालेको। अब दाईहरू ख्यामेहरू पनि अब काठमाडौँ फर्किन लाग्छन् नि त, अनि अब यहीँ इटहरीमा भएको बेलामा यसो भेटघाट किन नगर्ने, नचिनेको मान्छे भए पो नभेट्ने होइन त। दिउँसै रात परेको जस्तो महसुस भयो, त्यही भएर बत्ती बाल्दिएको क्या दिउँसै। चस्मा लगाएर त्यस्तो फिल हुन्छ क्या, कालो छ नि त सिसा।
कस्तो गुलियो रहेछ नि।
हो तर पनि तिमी जस्तो राम्रो कोही पनि छैन क्या संसारमा, त्यही भएर हामीलाई त हेर न, यो तिम्रो लगाएको भएन क्या बेबी तरिका, यसरी लगाउ न अनि टक्क हेर, अनि तामाङको टक्क बेहुला बेहुली जस्तो देखिन्छ क्या हामीलाई है।
लास्ट सिकाउन त नि।
अनि अब यसमा चाहिँ टक्क लगाएर त्यो कर्नरबाट मेरो बुढाले त सिधा अनुहार निधारै यसो गरेर हेरिरहनु भएको छ नि, किन कर्नरबाट हेर्नु जरुरतै छैन।
यस्तो क्या? ए।
पक्क किन भन्ने हो र?
दाइ, खुकुरीको झोटा खुकुरी आउला नि फेरि।
म छुइनँ र, म अगाडि यस्तो खेमे बेबीको लागि म यस्तो छाती थाप्दिनु। ए नबौला यता उठ, यहाँ गफ गरौँ।
खेमे लजाएको चाहिँ कमै देख्न पाइन्छ है।
म त यस्तो
खेमे लजाएको एकदमै कम देखेन, रियर हो, पुरै रियर हो।
म भएपछि त उता लजाइरहने हो नि।
तर मलाई चाहिँ लास्ट अप्ठ्यारो लाग्छ धेरै त्यो तारिफ सारिफ होइन यताउता।
तर तिमी ह्यान्डसम छौ बुझेन?
तिमी पनि राम्री नै छौ त।
अस्ति नराम्रो भने त है।
मलाई अस्ति न, तर आज मेकअप गरेर आयो भने मैले छैन साथीहरू, छैन मैले मेकअप
होइन, तर आज चाहिँ अलिक छुट्टै, अस्ति अब फर्स्ट भेटमै त्यस्तो देखायो कि झलक्क देख्दाखेरि होइन नराम्रै देख्छ नि त फर्स्ट भेटमा।
ओभर नेचुरल हुनुहुन्छ।
है।
ओभर नेचुरल चाहिँ राम्रो रहेछ।
अनि त्यही हो। अनि हामी चाहिँ अब यहाँनिर बेबीले चस्मा
कपाल पनि अस्ति उयो बनाएको थिएन नि त होइन यस्तो?
आज काटेको, भर्खर काटेको नि त अस्ति।
ए अनि यो लुक्समा चाहिँ राम्रो देखाएको छ नि त।
अहिले चाहिँ कस्तो जोडी मिलेको जस्तो भएको अन्त झन् चस्मा सस्मा अनि टक्क खदा पनि सेम सेम भइहाल्यो होइन।
मैले नि कपाल काटेर यस्तो
उहाँहरूले चाहिँ welcome गर्नुभएको, धेरै धेरै धन्यवाद। उहाँहरू कति टाढाबाट आउनुभएको, दमकबाट आउनुभएको छ उहाँहरू। अनि दाइहरू चाहिँ यहीँ दाइ खाना खानु भएको थिएन म आउँदाखेरि?
हामीले काठमाडौँबाट आएको थियो, बालै दिँदैन त।
मैले जति तिमीलाई बाल यहाँ कसले देख्छ भन्नु त दाइ? यति धेरै माया तिमीलाई कसैले गरेछ यत्रो दिनमा भन?
थियो त्यहाँ धरानमा पनि थुप्रै थियो।
त्यही राई नि,
थुप्रै थियो त्यही पनि।
त्यही राईनीले।
अँ त्यही राईनीले।
सेट।
अब के गर्ने हो?
के गर्ने अब?
कसले गर्ने हो?
अब हिँड, अब उठ।
किन?
त्यहाँ भेटेरै मिटिङ गर्नु पर्ला जस्तो भयो नि त। अब है, भेटेर गर्ने, अब मेरो प्रेसर आइ भयो नि त।
भेटेर त पर्दैन। अब भेटेर त तिमीले तहल्का मचायो भने बर्बाद हुन्छ। म अस्ति पुरैमा डाइलग दिइसक्यो, कसलाई हान्नु पर्ने, कसलाई ठोक्नु पर्ने हो? को दुई ट्रक मान्छे लिएर आउँछ, केटा चाहिन्छ कि केटी चाहिन्छ के यत्तिकै क्या अनि भयो।
टिकटकमा
त्यो चाहिँ यो मिटिङ चाहिँ नराखौँ ल।
ल मिटिङ क्यान्सल भयो। हामीलाई यस्तो बेहुला बेहुली जस्तो देखेको छ, तर बेहुला बेहुली चाहिँ होइन हामी। मेरो बुढा छ। अब स्विट लस्सी स्विट मान्छेको छेउमा बसेर यस्तो यस्तो समात न बेबी, यस्तो समात, यस्तो यसरी क्या, यसरी।
छिनमै बेबी भनेको छ, छिनमै। ए, यसरी समात। यसरी।
हो यसरी।
के हो यस्तो? हे भगवान्,
मारेको छ।
बेबी कस्तो मिठो रहेछ नि।
बरगुल्यो, बरगुल्यो यो त।
के हो यो?
भगवान, बेबी आनन्दले त खानै नदिने रहेछ नि त नि।
ज्वाइँले मार्ने हो।
यो हेर न यहाँ मिडिया, यहाँ त अनि मिडिया पो आएछ त।
हामीलाई त
ल रङ्गी हात समात्यो त मिडिया। बेबी के भयो यस्तो?
रङ्गी हात समाएको होइन, तिमीहरू चाहिँ हात समातेर आएको हो।
भगवान।
अब हामी त पब्लिकमै अब मार्केट उयो इन्टरनेट हल्लिने भयो।
अब यस्तो हामीले फेरि यसो सोसियल मिडियामा हजुरहरूको लागि यसो इन्टरटेन रमाइलो होस् भनेर हो। अब क्यामेरा त कहाँ, म पनि बेबी बेबी भन्दै टाँसिरहन्छु त नि, तर मलाई यस्तै काले काले केटाहरू चाहिँ मनपर्छ अनेस्ट भन्नुपर्दा।
हाम्रो यहाँ विदेश जानलाई चाहिँ हाम्रो सरलाई यसो के के हो यहाँ, के के सुविधा छ?
नमस्ते।
विदेश जानलाई उहाँ खान्छ त ल।
बेबी त्यस्तो गर्नु हुँदैन क्या, बेबीलाई कहाँ भुइँसरी ढोकेको त नि, बेबीलाई त्यस्तो हो क्या। धेरैजनाले बनाइसकेका छन्।
मेरो लागि
हजुर यस।
पछि खोज्दै लाने।
ओइ के अरे भिडियो गर्ने बेला चाहिँ दिने अनि फेरि खोज्ने भनेको तिमीले पनि मलाई यस्तो सोच्छौ होइन? आखिरमा माया त नगर्दो रहेछौ नि त तिमीले पनि मलाई। ठिकै छ।
बानी त्यस्तो छ हामी।
साथीहरू मलाई घ्यामेले हेला गर्यो। सो गाइस म चाहिँ अब अहिले निक्लिसकेँ पार्लरबाट। Hi baby.
Hello.
यो के छ भने गाह्रो छ है, अब हामी जस्तो हेन्सम मान्छेलाई देख्ने बित्तिकै बेबी बेबी मात्र भन्न मन लाग्छ। अन्त अनि अहिले चाहिँ हामी प्रकाशपुर जाने भयौँ क्या। तपाईँहरूले देख्दाखेरि पनि यो चाहिँ कति डुल्दी रहेछ, डुलेरै जिन्दगी जान लागिसक्यो साथीहरू हेर्नु होइन। त्यही माथि चाहिँ अब केटैसँग मात्र डुलेको देख्नुहुन्छ, मेरो कम्बिनेसन फेरि केटैसँग मात्र मिल्छ क्या। केटीहरूले के गर्छन् गर्छन् मासु खान्छ क्या, कमसेकम केटाहरूले यहाँनिर मर्म कुरो बुझ्छन्, माया गर्छन्, अनि अलिकति हुन्छ नि रमाइलो पनि लाग्छ।
मासु खान्छ, केटाहरूकै भाइब्स मिल्दैन। यहाँ हेर न, हाम्रो टिकटक मन पराएर के कमेन्ट गरेको अरे?
ए ऊ के अरे झाँक्रीको, ए होइन प्रकाश झाँक्रीको र भाइरस ब्रोको जिन्दगी विडम्बना भन्ने। ल हामी चाहिँ टक्लाएर अहिले घाम अलिक माथि नै छ। हामी चाहिँ उता कोसीको छेउछाउतिर सनसेट हेरेर जाँदैछौँ। भरे राति हामी यसो कन्सर्टतिर पनि हल्ला गर्न पुग्छौँ होला, हेरौँ कता कता पुग्छौँ, के के गर्छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। दाजु, ए दाजु झन्डै उता नफर्क्यो। दाजु भन्दा भन्दै हामी ठ्याक्कै कुन ठाउँमा हेर्नु दाजु, कालो चस्मा लगाएर मैले फेरि केही देख्दैन कि तपाईँले यहाँ गाइड गर्नु पऱ्यो क्या बाटो फेरि।
गु हगेर झरे।
गु नहगेर के हग्छ नि। अनि सनसेट हेर्न आएको, सनसेटै डुब्यो।
ठ्याक्कै ठ्याक्कै डुब्यो।
तर जे होस् हेर्नु न कस्तो दामी निक्लिरहेको छ नि त होइन। यतिको मैले चाहिँ फेरि हिजोको भ्लगमा नि यस्तै निकालेर हालेको थिएँ क्या। झन् योभन्दा अँधेरोमा गएको थिएँ, तर क्यामेरामा चाहिँ बब्बाल निक्लिरहेको थिएन। सो यहाँनिर चाहिँ अझ ठुलो देखिँदो रहेछ हाम्रो चक्करघटीकोबाटको देखिने भन्दा पनि अझ ठुलो स्पेस भएको यहाँनिर चाहिँ कोसी देखिँदो रहेछ।
चक्कर घटेको उता उतातिर उता
अँ यहाँ परतिर हो क्या सबै। यो अब खोला त एउटै भयो बगेको, अनि अब ठाउँ ठाउँको किनारा किनारा हेर्ने हेर्ने किनारा मात्र डिफ्रेन्ट भयो।
ए यस्तो यस्तै हुन्छ।
अझ यहाँ त यस्तो रहेछ, उहाँ त हामी त त्यो तार जाली बुनेको ढुङ्गामा बसेर हेर्छौँ क्या, ठुलो यस्तो यस्तो यस्तो।
झन् त्यहाँ चाहिँ राम्रो रहेछ है।
ए त्यहाँ झन् कस्तो मजेदार छ। सक्यो गयो खाना आयो, यति धेरै आयो। तपाईँहरूले पनि मैले जुकाको दबाई खाएको छु भनेर थाहा पाउनु भयो कि क्या हो? टन्नै ल्याइदिनु भयो त भात त।
दबाई।
अस्ति जुकाको दबाई खाएदेखि क्या भातको क्वान्टिटी बढेको छ नि त मेरो त, तर यो चाहिँ अति नै भयो क्या फेरि, बुझ्नु भएन?
यो थालमा निकालौँ।
यो त मेरो भुँडीभन्दा नि बेसी नै भयो।
ओभर।
खाना चाहिँ निकालौँ भन्न चाहन्छु म।
खाना चाहिँ निकालौँ।
थाप्नुहोस् न, होइन अलिक खानुपर्छ है।
ल, यति चाहिँ मैले निकालेँ।
त्यति खानु।
होइन, म फेरि खाएँ भने माग्छु क्या, मेरो नजरले मलाई यति भात भन्दैछ क्या। अ ख्यामे।
खान्छ पनि खाऊ।
खामे, खाना खाना।
कान्छ खाऊ।
अँ, त्यही कान चाउरे आऊ आऊ आऊ।
तिमीलाई बोल्न आउँछ?
आउँदैन।
आउँदैन?
अलिअलि दुई चार शब्द हो, यस्तो शब्द चाहिँ बुझ्छु। ल साथीहरू, अब चाहिँ यहाँ भात
मासु भात।
ख्यामे त कस्तो रहेछ हौ। ओ ख्यामे।
हामी खाँदै गरौँ।
ल हामी चाहिँ खाँदै गरौँ है। यो मान्छेलाई कति गुहार्नु हौ भगवान्, भात खान धरी गुहार्नु परेछ जिन्दगीमा। के ऊ यसरी उँभो लागि होला त। खाएर।
ए।
सो साथीहरू, हामी कन्सर्टमा नाच्यौँ गऱ्यौँ, रमाइलो भयो होइन। अनि हामी चाहिँ यहाँ धेरैजना आएको थियौँ।
मलाई त फोटो खिच्न ताने ताने आम्मा।
अनि तिमी त अब खतरा भइहाल्यौ नि त हौ, तिमी बेबोको बेबी भयो। अनि तिमीलाई सबैजना आएको थियो, एकदमै रमाइलो भयो। अब दाईहरू चाहिँ जानुहुन्छ प्रकाशपुरतिर भने म चाहिँ जान्छु मेरो घरतिर।